होइन, देशमा पनि के के हुन लाग्यो, के के हुन लाग्यो यस्तो। के भयो त्यस्तो? जहाँ देख्यो त्यस्तै देखिन्छ, जहाँ हेऱ्यो त्यस्तै, खालि काट्ने र मार्ने बाहेक अरू केही देखिँदैन। हेर त, जहाँ पनि झगडै झगडा। अब के हुने रे देशमा? आहा, मङ्गली, आज तिमीले पनि ल्याएर चिया बुहारी खै त?
के गर्नु त बुढा, अब बुहारी घरमा नभएपछि आफूले दुःख पाइँदो रहेछ। कहाँ गए कहाँ गए बेपत्तै छ।
त्यही त, बिहानदेखि भने देख्दैन।
होइन के हेरिरहनु भयो, चिया खानु।
आज मेरो बुढीले चिया बनाएर ल्याएको साह्रै नै मिठो लाग्यो, त्यही भएर बुढीलाई यसो हेरेको नि।
के गर्ने त, अब बुहारी हुँदाखेरि त चिया खानु मन लागे पनि टपक्क न ल्याइदिन्थ्यो। बुहारी नहुँदाखेरि त आफैले बनाएर खानु पर्यो।
हो, त्यसो भएर मैले बुहारीलाई चाहिँ धेरै किचकिच नगर भनेको, माया गर बुहारीलाई, माया गऱ्यो भने पो हामीलाई यसरी चिया ल्याइदिन्छ। अहिले बुहारी भएको भए तिमीले यसरी चिया बनाएर ल्याउनु पर्थ्यो त।
पर्न त पर्दैन थियो नि बुढो, के गर्ने, प्रेसर हाई छ, बेला बेलामा झनक झनक रिस उठिहाल्छ मलाई। अनि कहिलेकाहीँ त त्यो छोरो देखेर नि अति रिस उठ्ने, साँच्चै बुहारी कहाँ गयो होला कि, अहिलेसम्म आएन, के गर्ने हो।
तिमीले गाली गरेको थियौ त नि, रिसाएर कहाँ पो गयो, भरे के होला बुहारी, तिमीले सोचेको छौ?
कहीँ गएको छैन होला, साथीकोतिर गयो होला, रिस मरेपछि आइहाल्छ नि, मै जस्तो त होला नि। एकछिन झडङ्ग रिसाउने अनि एकछिनमा त माया लागिहाल्छ। के गर्नु, सौताकै छोरा सौताकै बुहारी भए पनि मलाई सेवै गरेको थियो है, कहिलेकाहीँ रिस उठ्छ मलाई।
हो, त्यसो भएर अब रिस नउठ, जे भए पनि हाम्रो छोरा बुहारी हो, छोरी छ, पछि हाम्रो छोरी पनि अर्का घर जान्छ। त्यस्तै तिमीले जस्तै गऱ्यो भने हाम्रो छोरीलाई कस्तो हुन्छ तिमीलाई थाहा छ?
ए छोरीलाई त त्यस्तो गर्दैन होला, छोरी बाठी छ, बुहारी लाठी, अनि मलाई रिस उठ्ने क्या बेला बेलामा।
त्यो बुहारी लाठी भएर पो तिमीले त्यसलाई हेपेको, त्यो बुहारी बाठी भए भए तिमीलाई रोइ रोइ पार्थ्यो त्यसले।
के रे मलाई रुवाई रुवाई भुत्लाउँथ्यो रे, अनि मलाई रुवाई रुवाई भुत्लाएको तिमीलाई चाहिँ मजा लाग्थ्यो, तिमी मजाले हेरेर बस्थ्यौ होइन? कस्तो कुरा गरेको के, जति राम्रो गर्न खोज्यो, जति मिलमिलापको कुरा गर्यो, मलाई त नराम्रो मात्रै सोच्ने, कस्तो अचम्म। अनि मैले के भनेको छु, मैले राम्रै कुरा त गरिरहेको छु नि। मलाई भुत्लाउँदाखेरि मजा लाग्छ भने ल बोला भुत्लाउनु ल, जे गर्दा नि बुहारीकै सपोर्ट लिएर बोल्ने भए। होइन मैले के गरेको छ र मलाई भुत्लाउनलाई? बुहारीले सासू भुत्लाएको सुहाउँछ, रुवाई रुवाई भुत्लाउँदै भन्छ बा। कुरा सुन्दा नि अचम्म मलाई यही भएर बुढादेखि रिस उठ्छ क्या, झनक झनक राम्रो कुरा गरे खालि दिमाग तात्ने सड्किने कुरा गर्छ, खालि मलाई मात्रै नराम्रो देख्ने कि, जे गर्दा नि मै नराम्रो हुने।
ल ल हो ल, छोरी कता गयो? यसो खाना बनाउन लाउनु, म गाउँतिर यसो डुलेर आउँछु। बुहारी कता गयो?
अब कता जान्छ कता जान्छ, छोरीको त कुरै नगरे हुन्छ झन्। गाउँतिर हिँडे हिँडे साथीकोमा भन्छ, जतिखेर पनि साथीकोमा भन्छ, खाना पकाउन पनि मान्दैन, अब पढ्न पनि मान्दैन, के भइरहेछ भइरहेछ के। कान्छी छोरी भन्यो एकदम मातिरहेछ बुढा। बरु एउटा गतिलो केटा पाए यसलाई बिहे गरिदिउँ कि क्या हो?
ल ल, मेरो पल्टनको साथी छ, उसको छोरा छ, म यसो कुरा चलाउँछु साथीलाई।
बाउ पल्टने भएपछि अब ज्वाइँ पनि त पल्टनै भेट्ला नि, त्यही कुरा गर्नु पर्ला। खाना त त्यसले के बनाउनु, अब खाना बनाऊ मै, ऊ बारीमा घाँस काट्न जाउँला भनेर सोचेको छु। गाई बस्तु कराएर डाँडा भइरहेछ। अब बुहारी नाम्लो बोकेर घाँस ल्याउँछ होला भनेर कुरेर बसेँ, बुहारीले घाँस ल्याउँदिनँ। अब म त घाँस काट्न जानु पर्ला, आएन। अब बुहारी कहाँ गई कहाँ गई?
तिमीले भन्छ बुहारी नाम्लो लिएर गएको छ भन्छ, भरे के भइहाल्यो भने। लु लु जाऊ त, कहाँ छ जाऊ खोज्नलाई।
त्यो नाम्लो बोक्दै मरिहाल्दैन के, घाँस छैन बस्तुलाई। म त्यहाँ बारीतिर घाँस काट्न जान्छु, खाना आएर पकाउँला बरु म, तिमी बरु गाउँतिर यसो बुझ, बुहारी कसको घरमा गएर बसे कि रुँदै थिएँ। मैले पनि रिसको झोकमा जहाँसुकै जा मर्न जा भनिहालेँ। अब आफ्नो त छुच्चो मुख, के गर्नु। अहिले बुहारी निक्लेर हिँड्यो, सबै थोक आफैले गर्नु पर्यो, के गर्नु।
त्यही त भने बुहारीलाई माया गर्नु भनेको, सबै काम बुहारीले गर्थ्यो भने छोरा कता छोरा
छोराको त झन् कुरै नगर, मलाई त्यो छोराको कुरा गरे कि यो दिमाग तातेर आउँछ। यति खान्छ, जति दियो त्यति खाइरहन्छ, काम भने फिटिक्कै गर्दैन। म छक्क पर्छु, यस्तो बाउको छोरा त्यस्तो बुढा कि त्यो झड्केलो छोरा हो कि क्या हो? मलाई त सधैँ कुरा भन्दैनौ तिमीले कहिले पनि, तिम्रो छोरा चाहिँ होइन जस्तो लाग्यो मलाई त।
कहाँ हुने नि, मेरै छोरा हो नि।
अनि के हो त त्यस्तो छोरा, यत्रो भुँडी पल्टाएर बाउ मर्निङ वाक हिँड्छ, दुनियाँ दिवाना गर्छ, छोरा त खाने सुत्ने, यति खाने सुत्ने, पत्याइन है।
के गर्दा खानेलाई खाने देऊ नि त नि, कति करा तिमीले, जति खाना खानिदेऊ, मर्नेसम्म खान देऊ न, त्यसको जे गर्छ त्यसले।
चिया पोके सबै के गरेको थियो?
ए पोखे पोख्छ,
यो छोरा कुरा गरेपछि फेरि जाउँ चलिहाल्छ। ल ल त्यसै गरोस्, खै चिया छिर्काउ, म त घाँस काट्न जानु पऱ्यो, गाई बस्तु कराएर हैरान गर्छु।
ल
गफ गर्दा गर्दा चिया चिसो बनाइहाल्यो।
ल भयो त नि, भयो ल जाउँ जाउँ। अब के गर्ने, अब तिमी खाना बनाऊ। अब
म खाना बनाउँ कि घाँस काट्न जाउँ? मेरो त हात 4-5वटा छैन, दुईवटा हात छ। अब
ए घाँस अहिले काटौँला, पहिला खाना बनाउँछु।
हामी मात्रै खाएर हुन्छ, गाई बस्तु भोकै हुँदैन। अब चिया खाइहाल्यो, अब पख एकैछिन म घाँस काट्न जान्छु, अनि घाँस एक भारी ल्याएर घाँस हाल्छु, अनि कोही नै आएन भने अनि म आफै खाना बनाउनु पर्यो। के गर्ने, बुढोलाई भोकै त राख्नु भएन। कहाँ गयो हो बुहारी? खाना खाएपछि पनि आएन भने चाहिँ बुहारी खोज्नु जानु पर्यो है।
ल ल तिमी कपसप राखेर घाँस काट्न जाऊ, म यसो गोठमा घाँस छ कि म हालेर आउँछु।
घाँस त काटे भए पो हाल्थ्यो, हिजो काटे घाँस सिद्धियो होला। बुढो मान्छेलाई के घाँस काट्नु जा भन्नु, मर्न आउँदैन त कोही पनि। अब आफै घाँस काट्नु जानु पर्यो। दिक्क लागिसक्यो मलाई त यो घरमा, दिक्क लागिसक्यो। हे भगवान्, के गर्ने होला?
सीता, तिमीले यस्तो नचाहिँदो काम किन गर्यौ भन त?
राम, तिमीलाई मेरो परिस्थितिको बारेमा के थाहा? म त्यसै मर्न खोजेकी हो र? घरमा बुढा र सासु आमाले देखि सहनुहुन्न। उनीहरूको करकर सुनेर बाँच्नुभन्दा त मर्न नै बेस लाग्यो, त्यही भएर मर्न गएकी।
मर्ने कुरा गरेर नि हुन्छ? के गर्छौ सीता, आफ्नो कर्ममा जे जे लेखेको छ त्यही भोग्नुपर्छ। घर जाऊ।
म त मरे पनि घर जान्न राम।
त्यो घरमा फेरि गयो भने फेरि त्यही किचकिच सुन्नुपर्छ। तिमीले किन बचायौ मलाई? मर्न दिएको भए हुन्थ्यो नि बरु।
घर नगएर कहाँ जान्छौ सीता? मलाई किन यस्तो अप्ठ्यारोमा पारेको? बिहे नगर्नु थियो, गरिसक्यो। सीता, के भयो तिमी? काहीँ मर्नु खोजेर समस्याको समाधान हुन्छ र?
मलाई यो धरतीमा बाँच्न पुगिसक्यो राम, कति सहेर बस्नु। आज पो तिमीले बचायो। तिमी सधैँ मेरो साथमा हुन्छौ र? कति पीडा सहेर बस्ने। बाबा मम्मीले सानैमा धरी केटा भनेर बिहे गरिदिनु भयो, तर अहिले आएर मेरो पीडा कसले सुनिदिने?
यस्तो कुरा नगर, राम हो म। रामले सीताको कसरी रक्षा गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
राम, तिमी मेरो बच्चैदेखिको साथी हो। तिमीलाई नभेटी नदेखी बस्न सक्दिनँ नि म। राम, तिमी मेरो साथी मात्र हो, तर घरमा तिमीलाई साथीभन्दा माथि सोचेर जहिले पनि कुटपिट गर्नुहुन्छ। नभएको नभएको कुरा सुनेर मलाई सासु आमाले नि देखि सहनुहुन्न। सानैमा बाबा आमा गुमाए, अनि म मर्न नखोजेर के गरौँ त राम? कहाँ जाउँ म? राम, तिम्रो मन पवित्र गङ्गाजल जस्तै छ, तर गाउँलेहरूले नभएको नभएको कुरा लाएर मेरो परिवारले तिमीलाई नै नराम्रो सोचिरहेछन्।
शङ्का गर्नु भनेको अलग कुरा हो, भगवानदेखि चलिआएको चलन हो सीता। तिमीले कुनै नराम्रो काम गरेकी छैनौ सीता। तिमी मर्यौ भने यो समाजले झन् नराम्रो सोच्छन् सीता। घरमा तिमीलाई जति नराम्रो गरे पनि तिमीले राम्रो गर्यौ भने पछि आफै ठिक हुन्छ सीता। तिम्रो मनको कुरा खोलेर मलाई भन सीता, यसरी नरो। तिमी रोयौ भने म पनि रोइदिन्छु। सीता, मेरो कसम खाऊ त, अब यस्तो म कहिल्यै गर्ने छैन भनेर। सीता, तिमी घर जाऊ। अहिले अरू मान्छेले देख्यो भने झन् शङ्का गर्छ। अहिलेपछि म गएर काकीलाई सम्झाउँछु। पर्ला पर्ला, एकचोटि काकीलाई गएर त सम्झाउँछु, मेरो के नै गल्ती छ र?
रिस खा आफू बुद्धि खा अर्का भन्थ्यो, त्यस्तै भयो मलाई। यो छोरासँग मिलेर बुहारीलाई गाली गरे, अहिले आफै घाँस काट्न जानुपर्ने, आफै भात पकाउन जानुपर्ने, के हो के हो खै। बुहारी भएको जस्तो नहुँदो रहेछ। के गर्ने होला त, कहाँ गयो होला त केटी? मैले पनि आवेशमा आएर त्यस्तो गर्न नहुने। टोकेर टोकेर ल्याएर हाल्नु पऱ्यो वस्तुलाई, अनि खोज्न जानु पऱ्यो भोलि। भोलि रोपाइँ पनि छ, खेतालो खोज्न जानु छ। दिक्कै लागिसक्यो मलाई त। छ्या, कहाँ गयो होला त? घाँस ल्याउँछ होला भनेको आउँदैन त है। के गर्नु, 12 छोरा 13 नाति, बुढा छोरो काँधै माथि भन्थ्यो, हो रहेछ।
जति काम गरे नि नदेख्ने, जहिले पनि कराछ कराह।
कता हो कता, कहिले घर बस्ने होइन कि म पनि नहुनेको छोरी हो र? गइदिन्छु माइत, म पनि बस्दिनँ।
कहाँ मर्न गयो, कहाँ मर्न गयो? आउनु त आउला नि, भरे त आउला नि, त्यसलाई मैले जाने। थपक्क नाम्लो बोकेर गएको मान्छे त घाँस लिएर आउनुपर्छ नि। यसरी बेपत्ता हिँड्ने हो बुहारी मान्छे भएर के गर्ने होला? म त जति सम्झाइ नि भएन, जति गाली गरे नि भएन। तर हेर त्यस्तै, छोरी हेर त्यस्तै। अब त्यो बुढो भएको मान्छेलाई जति चाहिँ भने नि घाँस काट्न जाऊ भन्नु भएन। घाँस लगेर खाना पकाएर खुवाउनु पर्यो। यो हलो बेर पनि तल तल फलेछ, लानै पर्यो। अहिले बस्नु कराएर मर्न लागिसक्यो। घाँस ल्याउला र हालौँला भनेको खोइ त आउँदैन। सिपको घाँस फेरि खानै मन गर्दैन गाई बस्तु। फेरि छोरी त्यस्तै छ, छोरा खाने र सुत्ने भन्दा केही गर्दैन। फेरि एकछिनमा बुढो भोक लाग्यो भन्न थालिहाल्छ। के गर्ने होला? अलिकति घाँस काटेर जानु पऱ्यो। अरे लगाएर दिनु पऱ्यो, अलिक दिउँसोतिर काटौँला बरु। घाँस बोकेर आउने हो कि छोरालाई खोज्न जा भनेको माथि गएर सुतेर बसेको छ। बानी नभएपछि न घाँस काट्न सक्छ न भात पकाउन सक्छ। अर्काले गरेर खुवाउने पानी आफूले त केही गर्न नसक्ने। लगाइदिन्छु बस। बुढी भयो, खुट्टा दुख्ने त्यस्तै। फेरि कहाँ चाहिँ गयो होला? उतिर पनि कहीँ छैन, जसुकै मर्न जाओस्। बोडीमा के फल्यो होला यस्तो, सबै किरा लाएर औषधि नहालेपछि यस्तो हुँदो रहेछ। यति लगेर दिन्छु, सुकियोस्।
यो केटा अहिलेसम्म उठेको छैन क्या हो? यसले त गर्नु पऱ्यो। बुढी पनि घाँस खान गएको, खै अहिलेसम्म आएको छैन। छोरी पनि छैन, बुहारी पनि कता गएको हो, अत्तो पत्तो छैन। अब खाना बनाऊ भने बनाउन आउँदैन। बुढी घाँस खान गएको, कतिखेर आउने है? अब के गर्ने होला? अब बुढी घाँस काटेर आउने होला, बुढीले कसरी पकाउने? आइडिया आयो, बुढीलाई चाहिँ नि भुक्का बनाइदियो भने त्यो खुसी हुन्छ। अब म भुक्का बनाउँछु।
होइन के अचम्म, कसले बनाएको हो र हुक्का?
होइन म बुहारी, तिमीलाई बनाएको नि म बुहारी। आऊ बस खाऊ आऊ।
यो त अचम्मै भयो। मैले हुक्का खान्छ भनेर लाग्यो मनमा, माया त गर्दो रहेछ त।
हे बुढीले माया नगरेर कसले माया गर्ने त? आऊ आऊ खाऊ, उता बस। मेरो बुढी घाँस काट्नु गएको छ, घाँस काट ल्यायो?
ल्याएर नि गाईलाई हालिदिनु।
ल बुढी, अब हुक्का
बानी नभएपछि त यो खुट्टा दुख्ने, थाक्ने, यो घाँस सोत्रो गर्न त साह्रै गाह्रो पो हुँदो रहेछ बुढा।
तिमीलाई कसले जाऊ भन्थेन मैले। बुहारी थियो नि बुहारी, बुहारी पनि कता गयो कता गयो,
आज त हुक्का बना नभनिकन हुक्का मलाई हुक्का दिएपछि मलाई आनन्द,
खुसी भयो
भातै खानु पर्दैन क्या मलाई यो खानु पारेको। यस्तो लत बस्यो, के गर्ने अब, पहिलेदेखि खाएको, अब के गर्ने, म पनि लाउरिया छोरी त हो। अब बाउले ट्वार्रा ट्वार्रा तमाखु तान्थ्यो, अनि मैले पनि अलिअलि अलिअलि सिक्दा सिक्दै मेरो बुवाले सिकाउनु भयो नि त मलाई, छोरी तमाखु सल्का सल्का भन्नुहुन्थ्यो। अनि म गएर तमाखु सल्काउनु, त्यसै सल्किने, अनि तान्दा तान्दै म त लदै लागेँ नि। तिमीलाई खाऊ भन्दा खाँदैन, के खान्छौ त अब?
होइन बुढी? हिजोको यसो मासु छैन बुढी?
छ कराईमा राखेर छोपिदिएको थियो, त्यो घैँटीले खायो कि खैँचुवा छ त्यो, एकचोटि हेर नि त जाऊ।
ल ल म हेरेर आउँछु है।
ल भोक लागेछ बिचरा बुढोलाई, के गर्नु, बुढो भएपछि के हो, जति रिस पोखायो नि, जति गाली गरे नि, यही बुढाले गाली खाने हो। छोराछोरीलाई गाली गऱ्यो भने रिसाइहाल्छन्।
घरमा बसेर के होला कता तिम्रो घर बस्नु पर्दैन? यहाँ खुर्को, यहाँ बस, बस छिटो छिटो आऊ बस।
बस्दिनँ।
आयो
ल बुढी, मासु त रहेछ,
रहेछ। ए लौ
तिमी खाऊ म यहाँ खान्छु।
लौ नि, यो भात खाने बेलामा यो चिउरा मासु के दसैँ आए जस्तो भयो त बुढाबुढीलाई।
त्यही त। अनि होइन बुढी, यसो चुच्चा खानु पर्ला, केही छैन होला।
छ होला नि अब, बेलुका बेलुका नभए हुँदैन तिमीलाई। त्यहाँ बोतलमा छ हेर्नु त।
ल ल रहेछ बुढी, रहेछ।
अब के गर्नु, बानी लगाइसक्यो। मलाई हुक्कामा बानी लाग्यो, उसलाई गाँजा सुन बानी लाग्यो, अब के गर्नु? ए
ल बुढी, तिमी त हुक्का तान्छौ के अरे, म यो पिउँछु।
ल ल ल खाऊ
आहा, प्योर कोदोको रहेछ नि।
मासु। अनि हिजो गाउँबाट ल्याएको मासु नततै ल्यायो।
के अरे बुढी त्यहाँ
खाऊ खाऊ। आफूलाई त यहाँ हुक्कै बच्चा जस्तै छ कि, बच्चा जस्तै छ, खाना पनि जान्दैन,
नगर न बुढी, खाने बेलामा।
भुइँभरि पकाउँछ बच्चाको जस्तो। घैँटेलाई बोलाउनु पर्ने खाने बेलामा त्यसलाई मासु राख्दै कि राख्दैन,
राख्दैछु राख्दैछु।
के गर्ने? सौता छोराछोरी भयो नि माया लाग्छ।
ए बुढी, त्यसो नभन्न हौ, नभन।
होइन, यसो नभन् उसो नभन् भनेर त्यो आधा उमेर गइसकेको छोरालाई कहिलेसम्म पाल्ने हो? केही इलाम सिलाम लगाउनु पर्दैन? ल लाउरे त बनाउन सकेन, अरू त गर्नु सक्छ नि।
बिहा गरिदिएको छु, अब त्यसले के गर्छ कसो गर्छ उही जानु। अब म के भन्न सक्दैन, म गर्दिनँ।
होइन, कस्तो कुरा गरेको? बिहा गरिदिएर छोरा सुध्रिन्छ? जागिर खोजेर लगाइदिनु पर्यो, बाउ भने यत्रो पल्टने रे, यसो साथीभाइसँग बुझ्नु पर्यो। त्यसले जागिर त ल खान सकेन सकेन, अर्थ त गर्नु सक्छ नि। कसैको मेला जान बाबु यसो हलो सलो भयो भने जोत भन्यो भने लाउरेको छोरा हो, म लाउरेको छोराले काम गर्न मिल्छ, गर्दिनँ म त भनेर मुख मुखै लाउँछ। गरेर के खान्छ त्यसले?
हेरौँला त्यसले के गर्छ। मैले यतिसम्म गरिदिएको छु के अरे, अब गर्दैन भनेपछि हामीले के गर्ने त?
करायो भने ए सहारा हुन्छ बुढी, नकरन भन्छौ। त्यस्तोले के सहारा गर्ला, के सहारा? सहारा भनेको त बाहिर गएर कमाएर ल्याएर बाउआमालाई यसरी बाउलाई यसो टुच्च खानुपर्छ, यसो तरकारी सरकारी हेर्ने यताउता गर्नुपर्छ, अनि दुख बिराम पर्दा हेर्नुपर्छ, अनि पो सहारा। टन्न खाने, डङडङ्ग सुत्ने, स्वास्नी कुट्ने, अनि त्यस्तो नै सहारा हुन्छ भने के? हामीले सोच्नु गलत भयो के बुढा। छोराको बिहे गरिदिएपछि सुध्रिन्छ, ए राम्रो हुन्छ, घर हुन्छ भनेर बेकार सोचाइ राख्नु गलत रहेछ। अहिले बिहे गरेर हेर्दा त त्यसो स्वास्नीलाई पनि पाल्नु परेको छ, त्यसलाई पनि पाल्नु परेको छ। के गर्छौ तिमी एउटाको कमाइले भन त?
होइन बुढी, अब सोध्ने बेला आयो, त्यसलाई दुईजना मिलाएर सम्झाउनु पऱ्यो। अब के गर्ने कसो गर्ने, हामी त बुढो भइसक्यो, त्यसलाई कुनै पनि काम गर्नु लाउनु पऱ्यो कि त्यसलाई एउटा पसल खोलिदिउँ?
त्यस्तोले पसल खोलेर गर्छ, आफै खाएर सिद्ध्याउँछ। त्यसलाई पसल खोल्ने होइन, त्यसलाई गोरु जोत्नु पठाउनुपर्छ। ट्र्याक्टर एउटा किनिदिउँ, ट्र्याक्टर किनिदिउँ। अहिले सबैको खेत खेतमा ट्र्याक्टर चल्छ, अनि यसो खेत बारी जोत्नलाई पठाइदिउँ, त्यसको पेट पनि घट्छ। ग्यात्तो भइरहेछ भुँडी, धन्नै बुहारीले सहेर बसेछ बिचरी अर्का छोरीले, मैले गाली गर्छ त्यति नै, बुढाको हालत त्यस्तो छ, धन्नै बुहारी चाहिँ पाएकै हो। अब यति खाइवरी बुहारी खोजौँ। अब बुहारी कहाँ गई के गरी केही अत्तो पत्तो छैन, अहिलेसम्म आएन, यतिखेर भइसक्यो, भोक लागेर हामी खाजा खान थालिसक्यो। अब भात कहिले बनाउने हो त्यो आएर भात पकाउँ भन्छस्।
होइन बुढी, अब यी हामीले खाएर तिमी चाहिँ भात पकाऊ, भात पकाएर खाएर हामी खोज्न जाउँ। कहाँ छ बुहारी?
खै गाउँतिर पनि केटासँग हिँड्छ अरे बोल्छ अरे भन्छन्, हुन त आफ्नो आँखाले देखेको छैन। अब सुने भरमा त्यसलाई गाली गर्ने पिट्ने गर्नु पनि गलत भयो, मेरो पनि गल्ती भयो। अब पहिला यथार्थ के रहेछ बुझौँ। अहिले त मलाई त साह्रै बुहारीको पनि माया लाग्यो बुढो। बिहानभरि आफैले धन्दा गर्नु परेछ, घाँस काट्नु जानु परेछ, गोठमा जानु परेछ, अनि म त लत्रक्कै गल्ने रहेछ के। बुहारी हुँदा त सबै बुहारीले गरिदिन्थ्यो, आफू आनन्दले बसेर खान पाइन्थ्यो। नहुने रहेछ बुहारी नहुँदा त। बुहारी भनेको घरको लक्ष्मी रहेछ। ल यति खाएर बुहारी खोज्न जाउँ, म नि भात पकाउँदिनँ, पहिला बुहारी खोजौँ, बुहारी ल्याएपछि बल्ल खाना बनाउने है।
ल ल ल ल हुन्छ, ल के गर्नु त नि,
माया त लाग्छ नि, जति गाली गरे पनि जति रिस गरे पनि। तपाईँहरू खाउनु रक्सी,
ल भयो पुग्छ भने।
आफूलाई त यस्तो लोकल सोकल चल्दैन, बेर खानु पायो भने चाहिँ शीतल हुन्थ्यो बुढा। अहिले मासु जाँदा त एउटा बेर लिएर आउनुपर्छ है मलाई।
बियर किन पिउने? बियर खाएपछि पेट फुल्छ, चिसो हुन्छ। अबदेखि तिमीले यो हुक्का पनि खान छोड्दै बुढी, उमेर पनि गइसक्यो, अब यो बुढेसकालमा खानुहुन्न, भरे के भइहाल्यो भने के गर्ने बुढी?
यति हुक्का खाँदा पनि कति मन जल्छ है तिम्रो। तिमीलाई रक्सी खाँदा मैले केही बोलेको छु? यसो तलतल पराए बेलामा खाने त हो नि, खाएको खाइ तान्या ताने गर्दिनँ म। यसो गाउँतिर बुहारी खोज्न जाँदाखेरि पसलतिरबाट एउटा बेर ल्याइदिएला कि भनेको, भुँडी फुल्छ रे, खोइ के चिसो लाग्छ रे, के भने होला। बरु म ल्याइदिन्न, खानु पर्दैन, पैसा सिद्धिन्छ भने भइगयो त। मैले नबुझे र तिम्रो कुरा भने कि जति गरे पनि नहुने। अनि खानु मन लाग्छ त के गर्ने त? अब म यो लोकल खाँदिनँ, अब कोदोको भए पनि जे जे भए पनि मलाई मिठै लाग्दैन। अब त्यही बेर खाने बानी लाग्यो, अब पहिला पहिला हुक्का खाने बानी लाग्यो, अब सक्यो भने छोडौँला नि। खाएको खाइ गर्ने त होइन नि त म। यसो बिहान एकचोटि चाहिन्छ, अब बेलुका यसो खाजाको टाइममा यही त खाजा जस्तो गरेर खाइरहेको छु मैले। मैले यो खाएर के भनेको छु र, के नराम्रो गरेको छु र? जम्मा लु नखा भने यो पनि खाँदिनँ, भोलिदेखि यो पनि खाना बन्द गरिदिन्छु। यति हुक्का तानेको पनि कति रिस गर्छ है बुढा।
रिस गरेको होइन के मगमाली, रोग लाग्ला भनेर डर लाग्यो।
जाब यो धुवाले नि कहिले रोग लाग्छ भने के? तिमीले त्यो घुवाट त्यसरी रक्सी पिउँदा चाहिँ रोग नलाग्ने, मलाई त्यो जब हुक्का तान्दा चाहिँ रोग लाग्छ त भने के? त्यो बियर पनि कहिले काहीँ खाम जस्तो, यसो मास सास हुँदाखेरि खाम जस्तो मनमा आउँछ के, त्यही भएर एउटा खाम भनेर सोधेको।
ल ल ल म ल्याइदिउँ ल।
नानी, तिमी त लौरेको बुहारी होइन?
हो,
मैले अस्ति त्यहाँ एउटा केटासँग यस्तै लुगा लगाएर बसिरहेको देखेको थियो।
म होइन नि काकी, बिहान बेलुका घाँस दाउरा गर्दै ठिक्क हुन्छ, कहाँ केटा भेट्दै हिँड्ने फुर्सद हुन्छ र? तपाईँले अरू कसैलाई देख्नुभयो होला।
ए, मैले त तिमी जस्तै पो देखेको त्यहाँ। अहिले चाहिँ तिमी कहाँ जानु लागेको?
कहाँ हुनु र काकी, त्यही पारी दाउराको भारी लिन जान खोजेकी।
तिम्रो सासू त अति नै छुच्ची हुनुहुन्छ अरे, होइन नानी?
त्यस्तो हुनुहुन्न काकी, मलाई माया नै गर्नुहुन्छ। सानैमा घर छोडेर आएको थिएँ, उहाँले नै आमाले जस्तै माया गरेर राख्नुभयो।
तिमीले मलाई ढाँट्नु पर्दैन। लौरेको बुढीले सधैँ तिमीलाई पिट्छ रे, सधैँ कुट्छ रे। म तिम्रो आमा जस्तै हो नानी, मलाई किन ढाँट्नु पर्यो? चिन्ता नल्याऊ नानी, तिमीलाई के भएको छ सबै कुरा मलाई भन।
के भएन र काकी, घरमा सासूले देखि सुहाउनुहुन्न, सबै कुरा त तपाईँले थाहा नै पाउनु भएको रहेछ। सासूले मात्र कहाँ हो र, बुढाले पनि देखि सुहाउनुहुन्न। ककसको कुरा सुनेर जहिले पनि कुटपिट गर्नुहुन्छ। कहाँ गएर मरौँ जस्तो भएको छ काकी।
मर्ने कुरा त गर्दै नगर। तिमीलाई के भएको छ? म छु, बरु मलाई भन न।
खै के भन्नु काकी, घरको कुरा गरौँ भन्ने कुरा काटेको जस्तो हुन्छ।
म त सासूसँग बस्नै नसक्ने भइसकेँ, जहिले पनि यातना दिनुहुन्छ। त्यति मात्र कहाँ हो र काकी, अहिले त आमाको कुरा सुनेर बुढाले नि मलाई पिट्नुहुन्छ।
तिमीलाई सासूले त्यस्तो गर्छ भने बरु छुट्टै बस न, आफ्नो बुढो च्यापा बस।
छुट्टेर बसेर नि के गर्नु काकी, आफ्नो बुढाको एक पैसा कमाइ छैन, त्यही एउटा ससुराको कमाइको घरमा बस्नु परेको छ। छुट्यो भने त झन् दुःख पाइन्छ होला काकी, बुढाको कामै छैन, सधैँ खाने हो, डुल्ने हो, हिँड्ने हो।
त्यसो भए म कहाँ आउँ न त बस्नलाई? छोरो बुहारी पनि छैनन् क्यारे, म तिमीहरूलाई नै छोरो बुहारी मानेर बसौँला।
खै काकी, मैले मात्र भनेर हुँदैन, बुढाले घर छोडेर हिँड्नै मान्नुहुन्न। त्यही पनि म हजुरलाई पछि भेटेर कुरा गर्छु नि है। अहिले पारी दाउरा बोक्न जान लागेको कि, ढिलो भइसक्यो। फेरि घरमा सासु आमाले कहाँ मरी भनेर सरापिसक्नु भयो होला। जान्छु नि है काकी।
हस् नानी। बिचरा दुःख पाएको रहेछ, आफ्नो आफ्नो कर्म।
बुहारी दाउरा पनि लिएर आएको छैन, घाँस पनि लिएर आएको छैन, हातमा नम्रो लिएछ, कहाँ गएर आएको?
घाँस काट्न नि गएको होइन, दाउरा काट्न नि गएको होइन,
अनि कहाँ गएको त?
म त आफ्नो जिन्दगी नै खतम गर्न गएको थिएँ बाबा, तर रामले आएर बचायो।
के रे, जिन्दगी नै खतम गर्न गएको रे? रामले आएर बचायो रे? किन, कसरी?
कसरी भनौँ बाबा,